हरि ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति। हरि ओम। बस। वृत्तिको सम्बन्धमा कुराहरू आउँदैछ है। वृत्ति कस्ता हुन्छन् भन्दाखेरि दुई तरिका हुन्छन्, योगलाई सपोर्ट गर्ने र योगलाई विरोध गर्ने भन्ने कुरो भयो हैन। त्यस्ता किसिमका वृत्ति चाहे सपोर्ट गर्ने होस् चाहे विरोध गर्ने होस्, यी दुवै वृत्तिहरू कति प्रकारका हुन्छन् भन्दा 5 प्रकारका हुन्छन् भन्ने कुरा नै पञ्चतय्य भन्ने कुरा हो। अब ती 5 वृत्तिहरू के के हुन् त भन्ने कुरा आयो हैन। प्रमाण, विपर्यय, विकल्प, निद्रा, स्मृतयः है। सूत्रले अब प्रमाण वृत्ति, यो अब यसमा वृत्ति शब्द त लेखाएको छैन, तर योभन्दा पहिलो सूत्रमा वृत्तयः भनेको थियो नि त, त्यही वृत्तयः सूत्रबाट नै यसमा अनुवृत्ति आउँछ। प्रमाण, विपर्य, विकल्प, निद्रा, स्मृतयः, वृत्तयः भनेर पछि राखे नि हुन्छ, सुरुमा राखे नि हुन्छ। त वृत्तिहरू के के हुन्? प्रमाण वृत्ति हो, विपर्य वृत्ति भयो, विकल्प वृत्ति भयो, निद्रा वृत्ति भयो र पाँचौँ स्मृति वृत्ति भयो। यसरी चाहिँ चित्तले बनाउने जुन आकार छ, चित्तको जुन तरङ्ग छ, चित्तको तरङ्ग 5 प्रकारले विभाजित भएका छन्। त्यो चित्तमा उठ्ने प्रमाण वृत्ति पनि हुन्छ, यो पनि चित्तकै तरङ्ग हो होइन। विपर्य भ्रम पनि हुन्छ। प्रमाण भनेको यथार्थ ज्ञान भयो, त्यसपछि विपर्य भनेको भ्रम भयो, विकल्प भनेको प्रमाण र विपर्यको मिश्रण रूप हो, ठिक हो। भन्नुपर्दाखेरि अब मिश्रण चाहिँ होइन है, मोटामोटी बुझ्नु पर्दाखेरि प्रमाण पनि होइन, प्रमाण पनि मान्न मिल्दैन, अब भ्रम पनि भन्न मिल्दैन, ठिक छ।
तर त्यहाँबाट प्रमाणतिर पनि पुग्न सकिन्छ, विपर्यतिर पनि पुग्न सकिन्छ।
होइन, विकल्पबाट न प्रमाणमा जान्छ न विपर्यमा जान्छ, व्यवहार चाहिँ चल्छ, व्यवहार मात्रै चल्ने हो त्यसबाट चाहिँ।
विकल्पबाट।
यो जगतमा भएको छ, त्यही भएर जे जे कस्तो किसिमको चित्तवृत्ति बन्छ त्यसलाई लिएर यहाँ विचार गरेको, ठिक छ। अब के स्वरूप हो भन्ने कुरोलाई पहिला यहाँ भनेको छैन, पहिला त यहाँ उद्देश्य मात्रै गरियो नि त, नाम सङ्कीर्तन भयो, नाम मात्रै बताइँदैछ कि वृत्तिहरू कति प्रकारका हुन्छन्, ती प्रकारका नाम मात्रै बताइएको हो, ठिक। निद्रावृत्ति पनि भयो, यो पनि चित्तकै अवस्था हो, र स्मृति याद गर्नु पनि चित्तकै अवस्था हो, ठिक। यसरी चाहिँ यी वृत्तिहरू 5 प्रकारका वृत्ति हुन्छन्। अब यसमा भाष्य गर्नु पनि खासै केही आवश्यकता छैन है, भाष्य यसमा छैन। यो अब एउटा एउटाको त लक्षण गर्नु पर्यो, अब सूत्रले नै आफै लक्षण गरेको हुनाले चाहिँ व्याख्या गरेको हुनाले यसमा भन्दा सूत्रमै चर्चा गरौँ होइन। प्रत्यक्षानुमानागमः प्रमाणानि, प्रमाणहरूको चर्चा आयो। प्रत्यक्ष, अनुमान, आगम, त्यो प्रमाण भनेको यी तिनवटा हुन्छन्। अब योग शास्त्रले मानेको प्रमाण चाहिँ यी तिनवटा हुन्। बाँकी जति पनि प्रमाण अरूहरूले मानेका छन्, 6वटा मानेका छन्, कसैले 9वटासम्म मानेका छन् है, नैयायिकहरूले 4वटा मानेका छन्, वेदान्तीहरूले 6वटा मानेका छन्। यी सबैको सन्दर्भ उनीहरूको शास्त्रको प्रयोजनको हिसाबले मानेका हुन्, उनीहरूले मान्नुको पछाडि कारण छ। अब एउटा कुरा ध्यानमा यहाँ अलिकति के छ भन्दाखेरि यो अब दार्शनिक कुरो भयो होइन, यसमा ध्यान दिनुपर्ने कुरो के छ भने चित्तको वृत्ति प्रमाण हो र त्यसमा प्रतिबिम्बित चैतन्य प्रमाण हो। यो दुईटा अलग अलग चिज हो, ठिक। प्रमाण नैयायिकले मान्दाखेरि के मान्छ? आँखालाई मान्छ। प्रत्यक्ष प्रमाणको रूपमा प्रमाण भन्नु पऱ्यो भने केलाई भन्छ? प्रमाको जनक जो छ, प्रमितिकरणम प्रमाणम भने त्यही त हो नि, प्रमाको जो करण हुन्छ त्यसलाई नै के छ भन्दाखेरि अब उनीहरूले व्यापार विशिष्ट मान्छन्, व्यापारले युक्त भएको त्यो नि के छ भन्दाखेरि प्रमाण मान्ने भएको हुनाले यिनीहरूले के मान्छन्? इन्द्रियलाई सन्निकर्ष, त तिम्रो सम्बन्ध भइहाल्यो, त्यो व्यापार भयो सन्निकर्ष, र त्यो व्यापारले युक्त भएको व्यापार कसले गर्यो भन्दा इन्द्रियले गर्यो। त्यसै कारणले इन्द्रियलाई प्रत्यक्ष प्रमाणको रूपमा नैयायिकले मान्छन्। यहाँ चाहिँ इन्द्रियको माध्यमद्वारा बन्ने चित्तको वृत्तिलाई प्रमाण मानिन्छ। दुइटैमा अन्तर आएर वृत्ति नै प्रमाण हो, ठिक। अब प्रमाण बुझ्नुभन्दा पहिला प्रमा बुझ्नु जरुरी छ।
किनभने प्रमालाई जसले पैदा गर्यो, प्रमा मतलब यथार्थ ज्ञान, त्यसलाई जसले पैदा गर्छ त्यसैलाई प्रमाण भनिन्छ। र प्रमा केलाई भनिन्छ भन्दाखेरि अनधिगत अबाधित विषयत्वम प्रमात्वम। अब प्रमाको स्वरूप यही हो, थाहा नभएको र बाधित नहुने विषयको जुन बोध छ त्यो बोध नै के हो? प्रमा। थाहा नभएको भनेर जोडेको हामी मान्छेलाई अब यो भन्दाखेरि बुझ्न अप्ठ्यारो हुन्छ भने अबाधित मात्रै बुझे पुग्छ कि, ठिक छ।
हो, त्यो एकचोटि थाहा भइसकेपछिको प्रमाणै नहुने भन्ने
साधारण भाषामा चाहिँ होइन नि, भन्न खोजेको के छ भन्दाखेरि जुन ज्ञान उत्पन्न गर्नुको लागि जुन ज्ञान उत्पन्न भयो नि त, अब यसमा दुई किसिमको समाधान छ। एउटा चाहिँ के छ भन्दाखेरि देशकाल विशिष्ट भएको ज्ञान छुट्टा छुट्टै हुन्छ। पहिले थाहा भइसकेको पनि दोबारा ज्ञान हुँदाखेरि के हुन्छ भन्दा पहिला थाहा भएको ज्ञान र अहिले वर्तमानमा थाहा हुने ज्ञानमा अन्तर के आउँछ भने त्यो बेला थाहा भएको र अहिले थाहा पाएको ज्ञानमा केही न केही स्लाइडले अन्तर आउँछ।
थाहा।
किनभने देश छुट्टै भयो, काल छुट्टै भयो, त्यसको परिस्थितिबाट उत्पन्न भएको हुनाले अहिले यो नवीन ज्ञान उत्पन्न भयो। त्यसै कारणले यसलाई अनाधिगत नै मान्छन् यिनीहरूले।
एउटै ज्ञान पनि जस्तै अनवच्छिन्न निरन्तर भइरहेको भने पनि त्यसमा पनि कालको
यसमा पनि कालको पनि भिन्नता आउँछ। यसमा चाहिँ दुईवटा छन्। कालको भिन्नताले अनवच्छिन्न रूपमा चलिआएको एउटै ज्ञान होइन, एउटा जस्तै अब फुललाई हेर्दाखेरि फुल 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 भनेर एक मिनटसम्म ज्ञान भयो भने यसलाई चाहिँ अब यहाँ चाहिँ यसको खासै चर्चा गरेको छैन। वेदान्त परिभाषामा यसलाई के भनेको छ भने जबसम्म वृत्ति बदलिँदैन तबसम्म एउटै वृत्ति कसै नै वृत्तिबाट उत्पन्न भएको एउटै ज्ञान मान्ने भन्ने एउटा यिनीहरूको समाधान छ। वृत्ति नबदलिन्जेलसम्म एउटै धारामा बनिरहने ज्ञान चाहिँ एउटै हो,
काल त बदल्यो त।
एउटा समाधान क्या, समाधान गर्ने तरिका त हो। र अथवा के छ भन्दाखेरि प्रत्येक कालले परिच्छिन्न भएको ज्ञान चाहिँ तत्तत् काल विशिष्ट भएर ज्ञान छुट्टा छुट्टै हुन्छ भन्ने दुईवटा समाधान दिएका छन्। ठिक, अब यो चाहिँ के छ भने दार्शनिक विचार गर्नेहरूको लागि कुतूहलताको लागि विचार गर्दा ठिक छ। र यो अनधिगत पनि विशेष गरी के छ भने वेदको प्रामाण्यलाई लिएर विशेष गरी अनधिगतमा जोड दिन्छन् कि यिनीहरूले चाहिँ। मतलब प्रमाण भनेर प्रमाण के छ भनेर हामीले प्रमाणको खोजबिन नै किन गर्छौँ त? थाहा नभएरै हो नि त। विषयको जानकारी पहिले भइदिएको भए प्रमाणको खोजबिन हुन्छ त। व्यावहारिक कुरो पनि हो कि यसमा, यद्यपि त्यति महत्त्व देखिँदैन, दार्शनिक रूपमा यसको ठुलो महत्त्व छ। जस्तै अब तिमीले के कुरो सुन्यौ, के भन्यो, जानकारी आयो, अब त्यो जानकारीमा प्रमाण के छ भनेर तिमीले खोज्छौ कि खोज्दैन? जानकारी त भयो, भएर पनि प्रमाणको अपेक्षा किन भयो भन्दाखेरि प्रमाणद्वारा त्यो अधिगत भएको छैन, त्यस कारणले प्रमाणको त्यहाँ खोजबिन हुन्छ। थाहा भएर पनि, थाहा भएर भने थाहा भएको ज्ञान सुनिश्चित नहुने भएको हुनाले, ठिक, यो कुरा हिसाबले थाहा नभएको चिजको लागि नै प्रमाणको खोजबिन गरिन्छ। पहिल्यैदेखि थाहा छ भने त्यसको लागि प्रमाणको खोजबिन गरिँदैन। एउटा व्यवहारिक पक्षको यो कुरो भयो। र मुख्य रूपबाट यो पनि छ। र प्रमा चाहिँ मुख्य रूपबाट ज्ञान, परमात्मक ज्ञान केलाई मान्ने भन्दाखेरि अबाधितत्व, विषय बाधित हुनु हुँदैन। बाधित भनेको काटिनु पिट्नु हुँदैन भन्नु खोजे होइन, ठिक छ। घैँटो चाहिँ फुट्यो, अब घैँटो बाधित भयो त भन्दाखेरि घैँटो फुटेको बाधित भएन। बाधित हुनु भनेको अर्को प्रमाणले त्यसलाई निषेध गर्नु, यो वस्तु यो होइन भनेर प्रमाणले विपरीत निश्चय गराउनु यो बाध हो। त्योभन्दा अरू नै प्रमाणले, प्रमाणान्तरले, अब परीक्षित प्रमाणले यो पनि विचार गर्नुपर्छ। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि अबाधित ज्ञान भइरहेको हुन्छ तर अर्को भ्रमात्मक प्रमाण आएर यो त होइन भन्ने जस्तो लाग्छ है। अब त्यहाँ परीक्षित प्रमाण नभएको खण्डमा के हुन्छ, अबाधित पनि बाधित जस्तो हुन्छ। अब यो चाहिँ ज्ञानको चर्चाको कुरो यस्तो किसिमको छ। त यहाँ ज्ञानको जुन विषय छ त्यो बाधित हुनु हुँदैन। बाधित मतलब विपरीत निश्चय अरू प्रमाणद्वारा हुनु हुँदैन। त्यस्तो किसिमको जुन बोध छ त्यो बोधलाई भनिन्छ प्रमा।
जस्तै यो आगम प्रमाण जो छ, आगमलाई जस्तै त्यतिखेरको जुन त्यो तथ्य जो यो काल अवच्छिन्न आइपुग्दाखेरि पनि अब यो कालद्वारा हेर्ने कि त्यतिखेरको कालद्वारा हेर्ने प्रमाण?
अनि कालको अपेक्षा केमा हुन्छ भन्दाखेरि प्रत्यक्षमा हुन्छ र, ठिक छ। शब्दादिद्वारा जन्य ज्ञान भएकोमा शब्दमा कालको अपेक्षा राखिँदैन र अनुमानमा नि कालको अपेक्षा राखिँदैन।
अनुमानबाट भएको ज्ञान तिमीलाई वर्तमानकै मात्रै हुन्छ त, भूतको पनि हुन्छ, भविष्यतको पनि हुन्छ। आगमबाट हुने ज्ञान, शब्दबाट हुने ज्ञान तिम्रो उपस्थित मात्रैको हुन्छ त, अनुपस्थित विषयको पनि त शब्दले ज्ञान गराउँछ नि त।
त्यसमा चाहिँ यदि त्यतिखेरको समय त्यो प्रमाण थियो भने यतिखेरसम्म अलिकति बाधित भएर त्यो प्रमाण नहुन सक्छ, तर त्यसैलाई लिएर अहिले प्रमाण भन्न मिल्छ आगमको शास्त्रको कुराहरू।
अब यसमा चाहिँ के छ भने बलवत प्रमाण उपस्थित भएर बाधित हुन्छ भने बाध मान्नुपर्छ। अब यसमा दुराग्रह गर्ने कुरा आउँदैन। यदि प्रमाणद्वारा होइन बलवान प्रमाण उपस्थित भएर पुरानो मान्यताका कुराहरू अब अहिले चाहिँ बाधित हुन्छ भने, विपरीत निश्चय पक्का हुन्छ भने त्यो बाधित हुन्छ। सिधा कुरो, प्रमाणको स्वरूपै त्यस्तो छ। ठिक, अब त्यो प्रमा भयो, विषयको बाधित नगर्ने जुन ज्ञान छ, विषयलाई मतलब विपरीत निश्चय गर्न नदिने, नदिने भन्नाले त्यो विपरीत निश्चय गराउने अरू प्रमाणान्तर नहुनु र सही नै निश्चय गराउने, मतलब जस्तो छ त्यस्तै निश्चय गराउनु, यथार्थ ज्ञानम प्रमा। खास चाहिँ सिधा सिधा कुरो त्यति नै हो। यथार्थ ज्ञानलाई नै प्रमा भनिन्छ। जो जस्तो छ त्यसलाई त्यस्तै किसिमले जान्नु त्यो प्रमा हो। त्यसैलाई बुझाउनुको लागि के भनिन्छ भन्दाखेरि जस्तो छ त्यस्तै हुनुको मतलब के भन्दाखेरि पछि गएर नबदलिनु। जस्तो जानेको छ पछि गएर उल्टो निस्क्यो भने त्यो जस्तो छ त्यस्तै ज्ञान भएन, त्यस कारण यथार्थ ज्ञान भएन।
पछि गएर निक्लिने त्यो समयको लागि त्यो प्रमाण जस्तै स्थान अनुसार कहिलेकाहीँ एउटै चिज नै एक ठाउँको प्रमाणित अर्को ठाउँमा त्यस्तो नै हुनसक्छ।
होइन, त्यो सापेक्ष हो नि, व्यवहारको लागि त ठिकै छ होइन, तर प्रमाको विषय चर्चा गर्दाखेरि त्यो चाहिँ प्रमा मानिँदैन। व्यवहारमा काम चलाउनलाई ठिक छ, एक ठाउँ गएर बदल्यो अर्को ठाउँमा गएर बदल्यो भन्ने हिसाबले त्यतिखेरको लागि ठिकै छ। तर त्यसलाई चाहिँ के छ भने पछि बाधित हुन्छ भने अहिले पनि त्यसलाई भ्रमकै कोटीमा राख्ने, थाहा नहोस् त्यो अलग कुरो होइन। अहिले चाहिँ भ्रमको
यस्तो प्रमा त त्यही एउटै मात्र मिल्ला नि, नभए त सबै त केही न केही परिवर्तन।
अब त्यो चाहिँ वेदान्तको दृष्टिले त्यस्तो किसिमको प्रमात्मक ज्ञान अन्तिममा ब्रह्मको साक्षात्कारात्मक ज्ञान मात्रै प्रमात्मक ज्ञान हो, बाँकी सबै भ्रमात्मक ज्ञान त्यो त छ, त्यो चाहिँ परम प्रमाण भएर त्यसैलाई चाहिँ कस्तो छ भन्दाखेरि व्यवहारिक रूपबाट रहने प्रमाण व्यवहारिक प्रमाण भयो होइन। परम प्रमाण मतलब पूर्ण सत्यलाई बताउने प्रमाण चाहिँ तिम्रो वेदान्तको दृष्टिले चाहिँ त्यो हिसाबले भन्छ है परम सत्यको। यहाँ चाहिँ के छ भन्दाखेरि प्रकृति पनि सत्य जगत पनि सत्य भएको हुनाले चाहिँ यो चाहिँ परम प्रमाण र यो व्यावहारिक प्रमाण भनेर छुट्याउँदैन, प्रमाण प्रमाण
यो व्यवहारको लागि भयो,
यो व्यवहारको दृष्टिबाट नै कुरो चलिएको छ।
व्यवहार गर्नको लागि प्रमाणहरू स्वीकार गर्नु।
अब यो प्रमा भयो, त्यो प्रमाको जो करण हुन्छ, यथार्थ ज्ञानलाई उत्पन्न गराउने जो साधन हुन्छ, त्यो साधनलाई के भनिन्छ? प्रमाण भनिन्छ। अब साधन के हो त? वृत्ति नै हो। यो कुरो दिमागमा राख। यथार्थ ज्ञानलाई उत्पन्न गराउने साधन के हो त? चित्तको वृत्ति हो। हुन त इन्द्रिय पनि हुन्, इन्द्रिय भए तापनि यहाँ वृत्तिलाई नै मुख्य रूपबाट प्रमाणको रूपमा स्वीकार गरिएको छ। वेदान्तले नै मीमांसाले नै वृत्तिलाई नै प्रमाण मान्छन्। अब वृत्तिजनकत्व नै के छ भन्दा उपकारक इन्द्रियहरू हुन्छन्। प्रत्यक्ष वृत्ति उत्पन्न गराउनको लागि इन्द्रियहरू उपकारक हुन्छन्, त्यो भएन भने वृत्ति उत्पन्न हुँदैन।
इन्द्रिय मात्र भए फेरि विषय पनि त चाहियो।
चाहिन्छ, इन्द्रिय चाहिन्छ, विषय चाहिन्छ, सन्निकर्ष चाहिन्छ, त्यो जुन प्रमाणमा हुने प्रक्रिया त सबै चाहिन्छ, नचाहिने होइन। प्रमुख रूपमा चाहिँ प्रमाण केलाई मान्ने भन्ने कुरोमा सबैको आफ्नो आफ्नो स्ट्यान्ड हुन्छ नि त। प्रमाण भनेर चाहिँ जहाँबाट चाहिँ ज्ञान उत्पन्न हुन्छ, ठिक छ। अब कारण भनेर केलाई भनिन्छ भन्दाखेरि अव्यवहित पूर्ववर्तीलाई कारण मानेको छ कि, ठिक। कार्य हुनुभन्दा ठिक जो नियत रूपमा अव्यवहित पूर्ववर्ती हुन्छ त्यो नै कारण मानिन्छ। अब कार्य उत्पन्न हुनुभन्दा ठिक पहिला, ज्ञान उत्पन्न हुनुभन्दा ठिक पहिला वृत्ति सर्वत्र बनेको छ कि, नियत रूपमा उपस्थित भएको छ। त्यसै कारणले वृत्तिलाई यिनीहरूले प्रमाणको रूपमा माने। मतलब फोकस केमा गर्ने भन्ने कुरा हो कि। अब यहाँ यसको अर्को कारण के छ, वृत्तिलाई लिएर नै हाम्रो यहाँ चर्चा गर्नु छ, सबै फोकस वृत्तिमै छ, किनभने वृत्तिको बन्नु र नबन्नु यसैबाट योग र योगको विरोध भन्ने कुरा आउँछ, अनि त्यसैमा केन्द्रित रहेर सबै कुराहरू यहाँ गरिन्छ। यो कुरो भयो। त प्रत्यक्ष भयो, यो प्रत्यक्ष कुरा आएछ कि यो प्रमाण र प्रमाको कुरो भयो। अब यसको विभाजन चाहिँ के छ भन्दा तिनवटा आयो यसमा, यो शास्त्रको प्रत्यक्ष, अनुमान र आगम।
यो तीनटा किसिमको प्रमाण, ज्ञानका साधन, ज्ञान उत्पन्न गराउने यो तीन किसिमका प्रमाणहरू चित्तका वृत्तिहरू बन्छन्। प्रत्यक्ष पनि हुन्छ, यो सबैले अनुभव गरेको होइन, अनुमान पनि हुन्छ र आगम पनि हुन्छ। यो ज्ञान उत्पादक साधनहरू। ठिक छ, यो बन्द त भएन, एकचोटि हेर्नु त घाम लागिसक्यो। अब यसमा एउटा विशेषता के छ भने योगको दृष्टिबाट बुझ्नु पर्दाखेरि अरूको दृष्टिबाट आफ्नो छ। यहाँ एउटा कुरो प्रमाण बुझ्नुभन्दा पहिला एउटा कुरो के बुझ्नुहुन्छ भने सामान्य विशेषात्मकम द्रव्यम, यो मानेको छ है। द्रव्य वस्तु जुन पदार्थहरू हुन्छन् त्यो के हुन्छ, सामान्य र विशेष दुइटै स्वरूपवाला हुन्छ। वस्तुको दुईटा स्वरूप हुन्छ, एउटा सामान्य स्वरूप पनि हुन्छ, अर्को विशेष स्वरूप पनि हुन्छ। यो भने के भनौँ ल होइन, त्यो भनेको चाहिँ के हो भन्दाखेरि सामान्य भनेको जाति, जाति भनेको प्रजाति, प्रजाति हुनु त्यसको एउटा स्वभाव हो र प्रजातिको अन्तर्गत त्यसको आफ्नै स्वरूप हुनु यो विशेष स्वरूप हो। जस्तै गाई, प्रत्यक्ष रूपबाट हेर्दाखेरि गाईलाई हामी जातिको रूपमा पनि चिन्छौँ। पहिला आँखाले हेर्दाखेरि आँखाले के गर्छ भने जातिलाई पनि निश्चय गर्छ र जातिलाई मात्र निश्चय गर्छ त, कुन गाई भन्ने निश्चय पनि गर्छ नि, रातो निलो चार खुट्टे भएको अथवा बिमारी पुच्छर काटिएको, सिङ भाँचिएको। अब सिङ भाँचिँदैमा गाईको जाति चेन्ज हुन्छ त? जाति त त्यही त हो नि, जातिमा तिम्रो तोडफोड हुँदैन र, तर स्वरूपमा के हुन्छ, खुट्टा भाँचिया पनि हुनसक्छ, एउटा पुच्छर एक्स्ट्रा निस्केको पनि हुनसक्छ, चारवटा थुनमा पाँचवटा थुन पनि हुनसक्छ होइन। यो सबै के हो भन्दाखेरि त्यसको विशेष स्वरूप भयो। त अब गाई स्वयंमा के छ भन्दाखेरि सामान्य गाईको गोतो जातिलाई लिएर पनि आउने भयो र गाईको त्यो आफ्नै स्वरूपलाई लिएर पनि आउने भयो। त प्रत्येक वस्तु के हुन्छ यसरी नै सामान्य र विशेषात्मक हुन्छ। अब एउटै वस्तु छ भने त्यसमा सामान्य स्वरूप मान्नुको कुनै औचित्य रहँदैन होइन, नत्र बाँकी सबैमा के हुन्छ, सामान्य र विशेष स्वरूप हुन्छ। यो कुरो भयो। अब यो कुरो बुझिसकेपछि वस्तुलाई बोध गराउने काम केले गर्छ? प्रमाणले गर्छ। अब वस्तुमा दुईटा स्वरूप भयो कि भएन? सामान्य स्वरूप पनि छ र विशेष स्वरूप पनि छ। अब यसमा विशेषता भनेको के भन्दाखेरि प्रत्यक्ष र बाँकी दुई प्रमाणहरूमा अन्तर यो आउँछ, प्रत्यक्षले सामान्य स्वरूपलाई बताउँछ, साथसाथमा त्यसमा रहेको विशेष स्वरूपलाई पनि बताउँछ। त सामान्य विशेषात्मक वस्तुको स्वरूपमा विशेष स्वरूपलाई अवधारणा गर्ने, निश्चय गराउने जुन चित्तको वृत्ति हो त्यसलाई प्रत्यक्ष भनिन्छ। ठिक छ, यिनीहरूले बताउने तरिकै छुट्टै छ ल। मतलब इन्द्रियद्वारा सन्निकर्षबाट उत्पन्न भएको चित्तको वृत्तिलाई प्रत्यक्ष भन्नुभन्दा त्यो हिसाबले भनेको छैन यहाँ। जुन वृत्तिले सामान्य र विशेष स्वरूप भएको वस्तुको सामान्य त निश्चय हुन्छ हुन्छ, त्यसमा त कुनै डाउट गर्ने कुरै भएन, त्यसको विशेष स्वरूपलाई निर्धारण गर्छ भने, निश्चय गराउँछ भने त्यस्तो किसिमको विशेष स्वरूपलाई निश्चय गराउने चित्तको जुन वृत्ति छ त्यो वृत्तिलाई के भने प्रत्यक्ष भन्ने। बुझ्यो बुझेन?
ठिक भयो। जस्तै सन्निकर्ष मात्र भन्ने नि कहिलेकाहीँ सन्निकर्ष भएर नि वृत्ति बन्दैन।
बन्दैन। त्यही भएर यहाँ सन्निकर्ष उपयोगी छ। सन्निकर्ष अब त्यस्तो किसिमको निश्चयात्मक जुन वृत्ति बन्नको लागि साधन के भन्ने कुरा आउँछ भने साधन इन्द्रिय, इन्द्रिय भनेको शक्ति, त्यसपछि त्यो शक्ति बसेको गोलक र त्यो गोलकको विषयसँगको संसर्ग र साथसाथमा इन्भाइरोमेन्टको सहयोग, मतलब सबै भएर पनि जस्तै प्रकाश भएन, दूरी भयो इत्यादि भएन भने पनि निश्चय गर्न गाह्रो हुन्छ नि त। त यी सबै चिज चाहियो, यी सबै सहकारी साधनहरू भयो। अनि प्रत्यक्ष वृत्ति प्रमाण हो। प्रत्यक्ष वृत्ति कुन चाहिँ प्रत्यक्ष वृत्ति प्रमाण हो भन्दाखेरि जुन चित्तको वृत्तिले वस्तुको विशेष स्वरूपलाई निर्धारण गर्छ त्यो चित्तको वृत्ति नै के हो तिम्रो यो प्रमाण वृत्ति हो।
निर्विकल्पकमा भएन।
निर्विकल्पमा त वस्तु नै हुँदैन।
होइन, मतलब प्रत्यक्ष त हुन्छ, केही न केही वृत्ति बस्छ।
अब नैयायिकको वेदान्तको निर्विकल्पलाई यहाँ छोडिदियो।
होइन, मतलब स्टार्टिङको जो पोइन्ट छ जब त्यहाँ
अब यसमा चाहिँ के छ भन्दा निर्विकल्प ज्ञान भनेको के हो भन्ने कुरो गर्छ भने वेदान्तले निर्विकल्प ज्ञान भन्छ नि त बौद्धहरूको, अथवा अब नैयायिकले भन्न चाहिँ भन्छ होइन, निर्विकल्प ज्ञान र सविकल्प ज्ञान दुई किसिमको हुन्छ, प्रत्येक ज्ञानमा हुन्छ होइन।
नैयायिकको हिसाबले चाहिँ निर्विकल्प ज्ञान अनुमानद्वारा गम्य हुन्छ, अनुमान गरेपछि मात्रै थाहा हुन्छ निर्विकल्प ज्ञान भयो भनेर। हुन चाहिँ हुन्छ, अनुभव चाहिँ हामीलाई के हुन्छ भन्दाखेरि सविकल्प ज्ञानको मात्रै हुन्छ। अब तिमीले सविकल्प निर्विकल्प उठायो, प्रायः कसो भने बुझ्दैन, नैयायिकहरूले पनि प्रायः धेरै जसो बुझ्दैन सविकल्प निर्विकल्पको कुरो। सविकल्प र निर्विकल्पको रूपमा के छ भने सविकल्प भनेको संसर्गावगाही ज्ञानम सविकल्प भनेको छ यिनीहरूले। संसर्ग भने अब नैयायिकको फेरि यो यसमा चाहिँ फेरि फेरि नैयायिकै प्रोसेसमा जानुपर्छ, ठिक। अब त्यो भनेको के छ भने नैयायिकको हिसाबले घटको ज्ञान हुँदाखेरि के हुन्छ भन्दाखेरि केवल घटको मात्र ज्ञान हुँदैन, ठिक। त्यसमा के हुन्छ, घट, घटमा रहने त्यसको प्रजाति, ठिक छ, त्यो जाति र घटको बिचको सम्बन्ध, यी तिनटै चिजको निश्चय हुन्छ, ठिक। अब नैयायिकको नियम के छ भन्दाखेरि अब नियमले गर्दाखेरि यिनीहरूले यो मान्नु परेको हो खास चाहिँ विशिष्ट ज्ञानम प्रति विशेषण ज्ञानम कारणम, नियम यिनीहरूले यो मानेका छन्। विशिष्ट ज्ञान हुनको लागि, ठिक छ, रातो फुल भन्नको लागि, रातो फुलको जानकारी हुनको लागि रातो छुट्टै र फुल छुट्टै सुरुमा ज्ञान हुनुपर्छ र, ठिक छ। तिमीलाई रातो भन्ने थाहा छैन र फुल भन्ने थाहा छैन, अथवा दुई मध्ये एउटा मात्रै थाहा छ अथवा दुइटै थाहा छैन भने रातो फुल भनेर ज्ञान हुन्छ त? त रातो फुल भन्ने ज्ञान उत्पन्न हुनको लागि के के को आवश्यकता भयो? त्यसमा रहेका जो विशेषण छ, ठिक छ, विशेषण र विशेष्य दुइटै आउँछ यसमा। अब रातो यो विशेषणको पनि ज्ञान हुनु पर्यो, फुल विशेष्य यसको पनि ज्ञान हुनु पर्यो। त अब यो दुइटैको छुट्टा छुट्टै ज्ञान भइसकेपछि मात्र के हुन्छ, तिम्रो रातो फुल भन्ने ज्ञान हुन्छ र। अब अनुभवमा चाहिँ हामीलाई छुट्टा छुट्टै भएको त हुँदैन, रातो फुल भन्दा एकैचोटि विशिष्ट ज्ञान हुन्छ। तर नियम नै के छ भने विशिष्ट ज्ञान हुनको लागि विशेषणको ज्ञान हुनु अति आवश्यक छ। त्यो नियमअनुसार के मान्नुपर्ने बाध्यता आउँछ भने प्रत्यक्षले त देखिएन, अत अनुमानले नै के सिद्ध गर्ने भन्दाखेरि सविकल्प ज्ञान हुनुभन्दा पूर्वमा कारण रूपमा चाहिँ निर्विकल्प ज्ञान भएको छ। निर्विकल्प ज्ञान भनेको के हो भन्दाखेरि नैयायिकको हिसाबले रातोको छुट्टै, त्यसपछि फुलको छुट्टै, छुट्टा छुट्टै ज्ञान भइसकेपछि रातोले युक्त भएको फुल, रातो गुण भयो, फुल द्रव्य भयो र दुईटैको बिचको सम्बन्ध समवाय भएर यो तिनटाको ज्ञान मिलाएर भएपछि संसर्गलाई मतलब दुईटैको बिचको सम्बन्धलाई जुन ज्ञानले बतायो नि त्यो भयो विशिष्ट ज्ञान।
त्यो चाहिँ प्रत्यक्ष
त्यो चाहिँ सविकल्प प्रत्यक्ष भयो।
यहाँ चाहिँ प्रत्यक्ष हुनको लागि हो त्यही चाहियो।
अब यहाँ चाहिँ प्रत्यक्ष केलाई भनेको भन्दाखेरि यहाँ यो सविकल्प निर्विकल्प कुरो यिनले छेडेनन्, नैयायिकले आफ्नो मान्ने मानेका छन् होइन। यहाँ चाहिँ के छ भने ल हेर, नैयायिकको दृष्टिको समानता हेर्ने हो भने वस्तुमा दुईटा स्वरूप छ भनेको थियो, सामान्य स्वरूप र विशेष स्वरूप। अब नैयायिकको हिसाबले सविकल्प के हुन्छ भन्दाखेरि सामान्यले युक्त भएको विशेषको ज्ञान हुन्छ, त्यसलाई सविकल्प भन्छ। यिनीहरूले चाहिँ के भन्छ भन्दाखेरि प्रत्यक्ष मान्दाखेरि सामान्यलाई गौण रूपमा राखेर सामान्यको ज्ञान त हुन्छ, तर विशेष रूपमा चाहिँ विशेष स्वरूपलाई चाहिँ निश्चय गर्ने चित्तको वृत्ति, यो चाहिँ तिम्रो प्रत्यक्ष भयो। ठिक छ, यो सविकल्पै हो नैयायिकको हिसाबले भन्नुपर्दा यो सविकल्पै हो, ठिक। किनभने उनीहरूले पनि सामान्यले युक्त भएको लाई नै के छ भन्दाखेरि त्यसलाई सविकल्प ज्ञान मान्छ। यहाँ पनि यिनीहरूले के भन्दाखेरि सामान्य ज्ञानलाई छुट्टै र विशेष ज्ञानलाई छुट्टै माने होइन, विशेषलाई चाहिँ विशेष रूपमा निश्चित गर्ने भएको हुनाले। अब तिमीले हेर्दाखेरि आँखाले गाई हेऱ्यो भने तिमीलाई गाईको प्रजातिको बढी ध्यान हुन्छ कि गाईको स्वरूपको बढी ध्यान हुन्छ? स्वरूपको बढी ज्ञान हुन्छ। त्यो स्वरूपमा प्रधानता र त्यो भन्दैमा गाईको प्रजातिकै ज्ञान हुँदैन भन्न मिल्छ त? मिल्दैन नि त। त अब दुइटै वस्तुको आफ्नो स्वरूप हो, सामान्यले युक्त पनि वस्तु छ र विशेषले पनि युक्त छ, दुइटै एकै ठाउँमा छ। ठिक छ, सामान्य जाति भएको हुनाले सबै ठाउँमा छ र नैयायिकको हिसाबले है, तर अभिव्यक्तिको कारण चाहिँ स्वरूप हुन्छ।
सामान्य ज्ञान नभइकन त विशेषको ज्ञानै हुँदैन।
त्यो जरुरी छैन।
गोतो यो गाई नै हो भन्ने थाहा नभइकन यो प्रकारको गाई हो भन्ने
होइन, सामान्यको ज्ञान नभइकन चाहिँ शब्दबोध चाहिँ गर्न सकिँदैन, यो कुरो बुझ।
सामान्यको ज्ञान नभइकन अनुमान गर्न सकिँदैन। त्यो चाहिँ हो। प्रत्यक्ष हुनको लागि चाहिँ सामान्य ज्ञान हुनै अनिवार्य छ, जरुरी छैन।
स्टार्टिङमा चाहिँ जस्तै विशेष ज्ञान भएर
जस्तै पहिलोचोटि त तिमीले कुनै वस्तु देख्यौ र एउटा मात्रै छ, त्यो स्थितिमा अब सामान्य भनेर केलाई भन्छ त? समान भनेको अरूसँग मेल खाने हुँदा सामान्य हुने हो। अब अरू भन्ने भिन्नता दुई चिज देखेकै छैन, पहिलोचोटि वस्तुलाई देख्दैछु, त्यो पनि प्रत्यक्षको रूपमा। त्यो स्थितिमा त्यहाँ के हुने भयो? पहिलो तिमीलाई त्यसको विशेषको मात्रै स्वरूपको बोध हुन्छ। अब त्यसपछि फेरि अर्को पनि देखेपछि जस्तै सुरु सुरुमा बच्चाहरूलाई बोध गराउँदाखेरि बच्चाहरूले सामान्यभन्दा विशेषै स्वरूपलाई मात्रै हेर्छ, सामान्यलाई हेर्दैनन्। यो के हो भनेर सोध्छ होइन, यो फुल हो भन्छ। त्यस्तै फुल अर्को देख्नु यो के हो भन्दाखेरि त्यसलाई बताउनु पर्ने हुन्छ यो पनि फुलै हो भनेर। दुइटैको बिचमा अनि यो दुइटैले किन फुल भनेको भन्ने कुरो पछि उसले के गर्छ भन्दाखेरि दुइटैमा समानता के देखियो भन्दाखेरि आकार प्रकार समानता देखेर यो दुइटैले फुल भन्ने हुँदो रहेछ भन्ने उसले थाहा पाउँछ पछि। त्यो सुरुमा बोध के को हिसाबले हो उसलाई?
विशेष।
विशेषकै स्वरूपको मात्र बोध हुन्छ, ठिक। त्यसै कारणले यहाँ प्रत्यक्ष केलाई भन्दाखेरि चित्तको त्यो वृत्ति जुन वृत्तिले वस्तुमा रहेको विशेष स्वरूपलाई निर्धारण गर्छ अनि चित्तको वृत्ति के हो? प्रत्यक्ष वृत्ति भयो, ठिक। त्यही प्रत्यक्ष प्रमाण हो। अब हेर, यो भइसकेपछि यो प्रमाण हो। प्रमा के हो त फेरि? प्रमा भनेको त्यो वृत्तिमा प्रतिबिम्बित भएको चैतन्य, त्यो चाहिँ प्रमा हो। किन वृत्ति बनिसक्दाखेरि वृत्ति एकछिनपछि ज्ञान हुने त होइन नि त। वृत्ति जब बन्यो त्यही बेला के हुन्छ नि, विषयको प्रकाश हुँदा तुरुन्तै हुन्छ। त्यसै कारणले चित्त नित्य परिणामी छ। प्रत्यक्ष वृत्ति बनाउन साथ त्यो वृत्ति चित्तसँग प्रतिबिम्बित भएर, चित्तसँग अब काहीँ प्रतिबिम्बको रूपमा ल्याएको छ, काहीँ तादात्म्य अध्यासको रूपमा ल्याएको छ होइन। यहाँ चाहिँ विशेष प्रतिबिम्ब नै भनौँ न, चित्तले चेतनको प्रतिबिम्ब लिएको हुनाले प्रकाशको प्रतिबिम्ब, प्रकाश भनेको बोध, चित्त सधैँ बोधसँगै छ, त्यस कारणले छु भन्ने बोध निरन्तर हुन्छ। तर चित्तले नयाँ वृत्ति बनाउँदाखेरि प्रत्यक्ष वृत्ति बनाइदियो भने त्यो वृत्तिसँगै प्रतिबिम्बित भएको चेतन पनि त्यही आकारमा ढल्छ कि ढल्दैन? अब वृत्तिमा प्रतिबिम्बित भएको जुन चेतन छ त्यो चाहिँ के छ भन्दाखेरि बोध भयो। गाईको आकारको जुन चित्तले विशेष स्वरूप बनायो वृत्ति, यो तिम्रो प्रमाण हो। र त्यो वृत्तिमा प्रतिबिम्बित भएको जुन चेतन भयो त्यो चाहिँ गाईको ज्ञान भएर।
तर यसमा अन्तर त त्यस्तो केही देखिएन।
सूक्ष्म अन्तर छ। यहाँ के छ भने प्रकाश कसले गर्छ? चेतनले नै गर्छ, जडले कहिले पनि प्रकाश गर्न सक्दैन, ठिक छ।
चेतन बिना त वृत्ति नै बन्दैन होला नि।
होइन, परिणामी हुन सक्छ, चित्तको परिणाम हुन सक्छ। चेतन बिना भने चेतन नभएको स्थानै छैन, त्यसै कारणले चेतन बिना भन्ने यहाँ कसै विकल्प नै छैन। अब वृत्ति परिणाम सर्वत्र भए तापनि सबै ठाउँमा बोध किन हुँदैन भन्दाखेरि चित्तको अनुपस्थितिले गर्दाखेरि। चित्तले वृत्ति बनाएर त्यसमा चेतन जबसम्म प्रतिबिम्बित हुँदैन तबसम्म नै प्रकाश हुँदैन विषयको। त्यो विषयको प्रकाश गर्नको लागि चेतनको आवश्यकता छ।
जस्तै इन्द्रिय र विषय इन्द्रियसम्म जाँदा त्यहाँ चाहिँ किन चेतन हुँदैन र? चेतनको प्रकाश हुँदैन त्यहाँ।
हुन्छ,
चेतन त सँगसँगै नै हुन्छ होला नि, त्यहाँ पछि आएर प्रतिबिम्बित
पछि आएर हुने होइन, चेतन तिम्रो चित्तसँग निरन्तर प्रतिबिम्बित भइ नै रहेको छ।
इन्द्रियसम्म पनि भयो होला, नभए त इन्द्रिय देख्नै सक्छ।
होइन नि, तिम्रो इन्द्रियको माध्यमद्वारा चित्तमा वृत्ति बन्ने हो, ठिक छ। इन्द्रियको विषयसँग निरन्तर सम्पर्क हुन्छ यो जरुरी छैन, ठिक छ। त्यसपछि चित्तको त्यो इन्द्रियसँग निरन्तर सम्पर्क हुन्छ यो पनि जरुरी छैन। अब विषयको इन्द्रियसँग, इन्द्रियको चित्तसँग सम्पर्क भयो भने चित्तले इन्द्रियको माध्यमद्वारा विषयको आकार लिन्छ। यो लिएको आकार के भयो? तिम्रो वृत्ति भयो। अब यो आकार लिँदाखेरि जुन बेला आकार लियो त्यही बेला नै के छ भने त्यो वस्तुको प्रकाश पनि हुन्छ। अब यो जुन प्रकाश छ यो चाहिँ चेतन भयो। यो चाहिँ विषयको जुन बोध भयो नि, यो गाई हो भनेर, यो बोध तिम्रो प्रमा भयो।
यो बोध उत्पन्न हुनको लागि जुन चित्तको वृत्ति बन्यो यो प्रमाण भयो। सँगसँगै छन् यो, साथसाथमा कसो भन्दाखेरि छुट्टा छुट्टै हुने होइन। तिम्रो कपडा छ, सेतो छ, र सेतो कपडा र सूर्यको प्रकाश सँगसँगै छ नि त, यहाँ छुट्टा छुट्टै छैन नि त। ठिक, प्रकाशले गर्दाखेरि सेतो भन्ने प्रकट गरिदियो है। अब प्रकाशै नभइदिएको भए सेतो भन्ने पनि थाहा हुँदैन थियो। त्यस्तै वृत्तिले गर्दाखेरि के हो भन्दाखेरि वस्तुलाई उपस्थित गरिदियो चेतनसँग, नत्र चेतनको स्वभाव के छ भन्दाखेरि असंलग्न स्वभाव छ उसको, कसैसँग ऊ टाँसिँदैन। नटाँसिने वस्तुलाई चेतनले प्रकाश कसरी गर्ने? प्रकाश गर्नको लागि प्रकाश त त्यो वस्तुसँग टाँसिनु पर्यो, अनि मात्रै प्रकाश हुन्छ। अब चेतनको स्वभाव टाँसिने स्वभाव छैन, त्यो स्थितिमा बीचको भूमिका कसले खेल्थ्यो? वृत्तिले खेल्थ्यो। वृत्तिले के गर्छ भन्दाखेरि वस्तुसँग पनि टाँसियो, चेतनसँग पनि टाँसियो।
वृत्तिसँग चेतन टाँसिएन, वृत्तिसँग चेतन।
अब यो चाहिँ वृत्तिसँग चेतन टाँसियो, चेतन नटाँसिने स्वभाव वृत्तिसँग कसरी टाँसियो भन्ने प्रश्न आउँछ। यसको जवाब चाहिँ के छ भने वृत्ति तिम्रो सत्वगुणको प्रधानताको कारणले गर्दा स्वच्छ स्वभाव छ, स्वच्छ स्वभावले चाहिँ प्रतिबिम्ब ग्रहण गर्न सक्छ। त्यस कारण नटाँसिने वस्तु पनि के छ भने स्वतः टाँसिया छैन, तर त्यसको प्रतिबिम्ब चाहिँ चित्तमा भान भएको मात्रै हो।
टाँसिँदा के फरक पर्ने?
स्वभावै त छैन त, उसको स्वभावै छैन। यदि टाँसिन्छ भने के छ भन्दाखेरि पुरुषलाई चाहिँ संसर्गी मान्नुपर्ने हुन्छ, उसको पनि परिणाम मान्नुपर्ने हुन्छ कि। जस्तै चित्तको परिणाम हुन्छ नि, परिवर्तन हुन्छ, त्यस्तै चेतनको पनि स्टेज अनुसार अवस्था अनुसार परिवर्तन हुने स्वभाव मान्नुपर्ने हुन्छ। जीवको दृष्टिबाट भन्दा ठिकै छ, जीवको चित्तको परिणामलाई लिएर जीवको परिणाम आरोपित हुन्छ, तर यहाँ शुद्ध चेतनको कुरो भएको हुनाले मूलत चेतन के छ भन्दाखेरि परिणामी छैन, त्यसमा कुनै पनि प्रकारको विकार छैन। त्यो किन भन्दाखेरि शास्त्रले यो कुरो बताएको छ। नभए तापनि अब विकारको अनुभव कहाँबाट आयो भन्दाखेरि यही चित्तबाट आयो कुरो। यो प्रत्यक्ष भयो। अब अनुमान र आगममा चाहिँ प्रत्यक्षभन्दा फरक पर्ने हो। प्रत्यक्षले वस्तुमा रहेको सामान्य स्वरूपको साथसाथमा विशेष स्वरूपलाई निर्धारण गर्छ। अनुमान र आगमले चाहिँ के गर्छ भने वस्तुको विशेष स्वरूपलाई छोडेर सामान्य स्वरूपलाई निर्धारण गर्ने जुन चित्तको वृत्ति छ त्यो प्रत्यक्षभन्दा भिन्न अनुमान अथवा आगम हो। ठिक। अब अन्दाज लगायो भने यहाँबाट अनुमान गर्ने हो। अनुमान के को आधारमा हुन्छ? कार्यकारणको भावमा हुन्छ। एउटा कार्यलाई देखेर कारणको अनुमान गर्न सकिन्छ होइन, र कारणलाई देखेर कार्यको अनुमान गर्न सकिन्छ। यो दुइटैको सम्बन्ध के छ भने कार्यकारण भावलाई लिएर नियत सम्बन्धलाई लिएर, मतलब कुनै दुई वस्तु छ जसको निश्चित रूपमा सम्बन्ध छ, एक भयो भने अविनाभाव सम्बन्धस्तो व्याप्ति भनेर, व्याप्ति केलाई भन्छ भने व्याप्तिद्वारा नै के छ भने अनुमेयको ज्ञान हुन्छ नि त। त व्याप्ति भनेको अविनाभाव सम्बन्ध। अब यसैको व्याख्या लामो चौडो नैयायिकले गरेका छन्। भन्न खोजेको दुई बिचको यस्तो किसिमको सम्बन्ध जुन सम्बन्धको आधारमा हामी एकलाई हेरेर अर्कोको बोध गर्न सक्छौँ। अब यो स्थितिमा भूतकालको पनि हुनसक्छ, टाढाको पनि हुनसक्छ, भविष्यको पनि हुनसक्छ। अब हुने जुन ज्ञान छ, अब विशेष स्वरूपको ज्ञान हुँदैन अनुमानबाट। अनुमान गर्दाखेरि धुवाँबाट हामीले आगोको अनुमान गर्छौँ। धुवाँ टाढाबाट देखिन्छ, आगो टाढाबाट देखिँदैन। अब राति भयो भने लप्पो, आगोको लप्पो देखिन्छ। अब यहाँ के हुन्छ भने धुवाँ हेरिसकेपछि तिमीले आगोको त निश्चय गर्छौ, तर आगो कस्तो छ त? रातो बलेको छ कि निलो बलेको छ कि पहेँलो बलेको छ कि ठुलो छ कि सानो छ कि कति छ भने त्यसको स्वरूप विशेषको जानकारी हुन्छ त? आगो भन्ने सामान्य मात्रै जाति, आगो प्रजातिको मात्रै तिमीलाई जानकारी हुन्छ। अब एउटाले अर्कोको बोध गरायो, एउटाको ज्ञानले अर्कोको ज्ञान गराउँछ भने यो अनुमान हो। ठिक। अब यहाँ हेर, नैयायिकको हिसाबले अनुमान प्रमाण केलाई मान्छन् भन्दाखेरि लिङ्ग ज्ञानम, यसलाई अनुमान प्रमाण मान्छन्। धुवाँको ज्ञान हुनु यो के हो? प्रमाण हो।
त्यसबाट आगोको ज्ञान हुनु यो प्रमा हो। यहाँ चाहिँ फरक छ। धुवाको ज्ञानबाट उत्पन्न भएको आगोको सामान्य आकार चित्तवृत्ति, आगोको विशेषको त जानकारी भएन, सामान्य स्वरूपको जुन चित्तवृत्ति बन्यो यो चित्तवृत्ति के हो तिम्रो प्रमाण भयो।
तर त्यस्तै विशेषज्ञद्वारा त्यो धुवाकै प्रकार हेरेर त्यो ठुलो सानो त्यसको मुस्लो हेरेर त्यस्तो प्रकारको
होइन, त्यसमा डिटेलिङ जोड्नु आफ्नो ठाउँमा छ होइन, भएर पनि के हुन्छ भन्दाखेरि त्यो सामान्य नै हुन्छ। तिमीले आगो हेरेर मतलब धुवालाई हेरेर धुवाको रङलाई हेरेर चाहिँ यहाँ आगो चाहिँ यो रङको हुनसक्छ भनेर गर्नु पनि तिमीलाई के छ भन्दा आगोको सामान्य ज्ञान हो। आगोमा भएको जुन रङ छ त्यसको पनि सामान्य ज्ञान हुन्छ, त्यो सामान्य हुन्छ। प्रत्यक्षबाट मात्रै के हुन्छ भने विशेष स्वरूपको ज्ञान हुन्छ यो हिसाबले। अब त्यसमा जति तिम्रो कस्तो भन्दा कार्यकारण भाव अनेक प्रकारले जोड्न सक्यो त्यति तिम्रो विशेष विशेष ज्ञान हुन सक्छ, नहुने त होइन। भएर पनि के छ भने त्यो सामान्य नै हुन्छ।
कहिलेकाहीँ कुहिरो अब कस्तो खालको छ, कस्तो छ, ठुलो पर्ला कि सानो पर्ला पानी भन्ने खालको
हुन्छ, हुन्छ, नहुने होइन। जस्तै अब तिम्रो बादल आयो, बादलको आधारमा अब गडाङ्ग भयो भने पानी पर्छ भन्ने कुरो, अब कति मात्रामा पानी पर्छ भन्ने कुरो पानीको सामान्य ज्ञान हुन्छ र मात्राको अन्दाज हुन्छ। अब हुने जुन ज्ञान छ नि त्यो निश्चित हुँदैन कि। सामान्य ज्ञान चाहिँ तिम्रो निश्चित हुन्छ, विशेष रूपमा भनेको हुन पनि सक्छ नहुन पनि सक्छ, त्यो विशेषमा कार्यकारण भाव छैन। यो अनुमान भयो। र शब्दद्वारा विषयको आकारमा बन्ने चित्तको वृत्ति के हुने भयो भन्दाखेरि तिम्रो आगम प्रमाण हुने भयो। यसरी चाहिँ तिम्रो के छ भन्दाखेरि आगम प्रमाण र त्यसमा प्रतिबिम्बित भएको चैतन्य चाहिँ तिम्रो प्रमा हुने भयो। प्रत्यक्ष, अनुमान र आगम यो तीन प्रकारका प्रमाणहरू हुन्छन्। हरि ओम तत्सत्। आज यति नै गरौँ न है, भाष्य भोलि गरौँ न।